नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत प्रोफेसर डाक्टर विष्णु मनि धितालसँग हाइपरटेन्सन अर्थात् उच्च रक्तचापको बारेमा कुराकानी गर्नेछौँ। प्रोफेसर डाक्टर विष्णु मनि धिताल चितवन मेडिकल कलेजमा प्रोफेसरको पदमा Cardiology Unit, Department of Internal मेडिसिनमा कार्यरत हुनुहुन्छ। प्रोफेसर डाक्टर विष्णुले MD in Cardiology Central South University चाइनाबाट गर्नुभएको छ। प्रोफेसर डाक्टर विष्णुले उच्च रक्तचाप, हार्ट एट्याक तथा मुटुको चाल बढी हुने बिरामीहरूलाई विशेष रूपमा सेवा दिनुहुन्छ र विगत 11 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Bishnu.
Thank you, Doctor Nikki.
नमस्ते। डाक्टर विष्णु, मेरो पहिलो प्रश्न रहेको छ, उच्च रक्तचाप भन्नाले हामी के बुझ्छौँ?
ल, उच्च रक्तचाप भन्नाले हाम्रो के अरे शरीरमा रक्तनली हुन्छन्, त्यसमा चाहिँ रगतको प्रभाव हुन्छ। त्यही रगत जब नलीमा बग्छन् त्यसको दबाब सिर्जना हुन्छ। त्यही दबाबलाई हामीले चाहिँ उच्च रक्तचाप भन्छन्। यसको मात्रा हेर्ने हो भने, यसको चाहिँ हामीले नापेर हेर्ने हो भने माथिको ब्लड प्रेसरलाई 140 भन्दा माथि भयो भने, तलको ब्लड प्रेसर 80 भन्दा माथि भयो भने यसलाई चाहिँ उच्च रक्तचाप भनिन्छ।
हजुर। अर्को मेरो प्रश्न रहेको छ, अब यो उच्च रक्तचाप किन हुन्छ, यसका जोखिमपूर्ण कारणहरू के के हुन्?
अब उच्च रक्तचाप किन हुन्छ भन्दाखेरि अब हाम्रो अहिलेसम्मको अध्ययनले के देखाउँछ भने 95% चाहिँ यसको कारण नै थाहा हुँदैन, जसलाई चाहिँ एसेन्सियल हाइपरटेन्सन भनिन्छ। 5% मात्रै यसको कारण, जस्तै किडनीका नसाहरू साँघुरा भयो भने, किडनीमा ट्युमर भयो भने, थाइरोइड बढी भयो भने यसमा चाहिँ उच्च रक्तचाप चाहिँ देखिन्छ। त्यस्तै अर्को प्रश्न गर्नुभयो उहाँले, यहाँले यसका कारण के हुन् भन्दाखेरि चाहिँ जो चाहिँ धेरै मोटोपन धेरै छ, जसको डायबिटिज छ, जसको वंशानुगत, जसको बुवा आमालाई प्रेसर छ भने उसलाई पनि हुने सम्भावना बढ्यो। जो धेरै मद्यपान गर्छ, जो धेरै धुम्रपान गर्छ, हैन, जसको चाहिँ फिजिकल एक्टिभिटी छैन, यस्ता मान्छेहरूलाई चाहिँ उच्च रक्तचाप हुने सम्भावना बढी हुन्छ।
हजुर। अब यो उच्च रक्तचाप हैन, हाइपरटेन्सन या हामी प्रेसरका बिरामीहरू भन्छौँ, उहाँहरूले चाहिँ के के जाँच गर्नुपर्दछ?
हजुर, उच्च रक्तचापका बिरामीहरूले अब मुख्यतया हाम्रा भाइटल अर्गान्सहरू जस्तै किडनीको रेनल फङ्सन टेस्ट भनिन्छ, त्यो जाँच गर्नुपर्छ। त्यस्तै उहाँहरू चाहिँ सुगरको जोखिम हुनुहुन्छ कि हुन्न, सुगरको जाँच गर्नुपर्यो। उहाँको ब्लडमा चाहिँ कोलेस्ट्रोलको मात्रा कति छ, जसलाई लिपिड प्रोफाइल भनिन्छ, त्यो जाँच गर्नुपर्यो। उच्च रक्तचापले मुटुमा केही असर गरेछ कि छैन भनेर हेर्नलाई हामीले इसिजी गर्नुपर्यो। इसिजीमा हामीले केही खराबी देख्यो भने त्यसको लागि इकोकार्डियोग्राफी भन्ने, जसमा सामान्य भाषामा इको भनिन्छ, त्यो गर्नुपर्यो।
हजुर। अनि जनमानसमा धारणा छ कि उच्च रक्तचापको औषधि खायो भने औषधिको बानी पर्छ भन्ने धारणा छ, होइन? यसलाई स्पष्ट पारिदिनुहुन्छ कि?
यो चाहिँ राम्रो प्रश्न गर्नुभयो। धेरै जसो बिरामीहरू आउनुहुन्छ, प्रेसरको औषधि खाएपछि बानी पर्छ भन्नुहुन्छ। उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले औषधि किन खाने, औषधि खाएपछि के फाइदा हुन्छ, नखाए के बेफाइदा हुन्छ, हैन? अब खायो भने यसले चाहिँ हाम्रो मुख्य अङ्गहरू जस्तै आँखालाई अन्धोपनबाट बचाउँछ, हामीलाई पक्षघात हुनबाट बचाउँछ, किडनी फेल हुनबाट बचाउँछ। त्यसकारण हामीले चाहिँ यो उच्च रक्तचापको औषधि चाहिँ सधैँ खानुपर्ने हुन्छ। यसलाई बानी पर्यो पानी पर्छ भनेर खान्न भन्न चाहिँ पाइँदैन।
अनि बिरामीहरूले चाहिँ यो हाई ब्लड प्रेसरको औषधिको साइड इफेक्ट, नकारात्मक असर हुन्छ भन्ने गर्छन्, के प्रेसरको औषधिको साइड इफेक्ट हुन्छ त?
हजुर हजुर, यो पनि एकदमै राम्रो प्रश्न गर्नुभयो।
प्रेसर मात्र होइन, हरेक औषधिका आफ्ना साइड इफेक्ट हुन्छन्। त्यस्तै जस्तै हामीले धेरै युज गर्ने मेडिसिन एम्लोड भनिन्छ, एम्लोडिपिन भनिन्छ, त्यसको साइड इफेक्ट भनेको चाहिँ खुट्टा सुन्निने हुन्छ, कसैको गिजा सुन्निने हुन्छ। अब कुनै चाहिँ एनालाप्रिल भन्ने एउटा औषधि हुन्छ, त्यसको साइड इफेक्ट कफ हुन्छ। कुनै औषधि जस्तै डायोटिक्स पिसाब लाग्ने औषधि हुन्छ, त्यसको साइड इफेक्ट नुनको मात्रा कम हुने, यो जिउहरू बाउडिने हुन्छ। यो भन्दैमा सबैले साइड इफेक्ट गर्छ, औषधि खान्न, म खानु हुँदैन भन्ने चाहिँ त्यस्तो मान्यता राख्नु हुँदैन। त्यसकारण फाइदा धेरै छन्, साइड इफेक्ट हुन्छ, कसैलाई हुन्छ, त्यस्तो भयो भने हामीले औषधि चेन्ज गर्ने हो, एउटा ग्रुपबाट अर्को ग्रुपमा स्विच गर्ने हो। त्यसकारण साइड इफेक्ट हुन्छ भनेर डराउँदैमा डराएर औषधि खान चाहिँ छोड्नु हुँदैन र खान्न भन्नु हुँदैन हामीले।
अनि जनमानसमा अर्को एउटा धारणा के छ भने करेला, लौका खाएर, आयुर्वेदिक औषधि खाएर उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसरलाई घटाउन सकिन्छ भन्ने धारणा छ। यसबारेमा तपाईको धारणा के छ डाक्टर साहब?
धेरै बिरामी आउनुहुन्छ हैन, मैले करेला खान्छु, मैले यो लौका खान्छु, आयुर्वेदिक औषधि खान्छु, तर हाम्रो औषधि खाँदैन। किन भन्दाखेरि उहाँहरू चाहिँ यिनै आयुर्वेदिक औषधिदेखि लिएर हरियो परियो खाएर चाहिँ प्रेसर घटाउँछु भन्नुहुन्छ। तर उहाँलाई सुरु सुरुमा चाहिँ अलिकति प्रेसर घटे जस्तो लाग्छ, तर लास्टमा उहाँहरूको प्रेसर राम्रोसँग नियन्त्रण हुँदैन। अनि अनेक लक्षण लिएर टाउको दुखेर चक्कर लागेर लास्टमा हामी कहीँ आउनुहुन्छ। हामीले नै पछि औषधि उहाँलाई चाहिने मात्राको औषधि मिलाएर उहाँको रक्तचाप चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसकारण हामी भ्रममा नबसौँ कि करेला लौका खाएर चाहिँ औषधि मेरो चाहिँ प्रेसर कन्ट्रोल गर्छु भन्नेमा हामी चाहिँ भ्रममा बस्नु हुँदैन।
अर्को एउटा इस्यु के छ भने बिरामीहरूले चाहिँ सानो डोसेजको औषधि लेखिदिनुहोस् डाक्टर साहब भन्ने गर्नुहुँदो रहेछ। यसबारेमा तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
अब सानो डोज र ठुलो डोज भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो प्रेसरको उसको प्रेसर कति छ, जस्तै एउटा बिरामीको प्रेसर 180/90 छ, अर्को बिरामीको प्रेसर 150/80 छ। यो हेर्ने हो भने अवश्य पनि जसको प्रेसर एकदमै धेरै छ त्यसलाई धेरै डोज नै चाहिन्छ, सानो प्रेसर हुने मान्छेलाई सानो डोज नै चाहिन्छ। यसको मतलब यो होइन कि उसले 5 mg को एम्लोडिपिनले 150/80लाई कन्ट्रोल गर्छ, त्यही 5 mg कोले 180/80 कोलाई चाहिँ कन्ट्रोल गर्छ भन्ने हुँदैन। धेरै डोजको लागि दुईटा अथवा तिनवटा औषधि पनि लाग्न सक्छ, त्यही एम्लोडिपिन पनि हाई डोजमा चलाउनु पर्ने हुन्छ। त्यसकारण सबैलाई एउटै हिसाबले हामीले हेर्नु हुँदैन, रोग अनुसार प्रेसरको मात्रा अनुसार हामीले औषधि चलाउनु पर्ने हुन्छ। तर बिरामीहरूको इच्छा के हुन्छ भन्दाखेरि सानै डोजमा थोरै डोजमा मेरो प्रेसर कन्ट्रोल होइदियोस्, थोरै औषधि थोरै पैसा लागोस् भन्ने उनीहरूको चाहना हुन्छ।
अब एउटा प्रिभेन्सनको क्वेसन छ, हाई ब्लड प्रेसर उच्च रक्तचापलाई कसरी रोकथाम गर्न सकिन्छ र हाम्रो पिँढीलाई यसबाट कसरी बचाउन सकिन्छ?
यो त हामीलाई सबैलाई थाहा छ कि यो उच्च रक्तचाप हाम्रो मोटोपनले हैन, हाम्रो यो निष्क्रिय जीवनशैलीले, खानपानले, तनावले हैन, अनि पछि सुगरले, सबैले सबै कारक तत्त्वले बनाउँछ। तर हामी चाहिँ त्यसलाई वास्ता गर्दैनौँ। अब के जरुरत देखिन्छ भन्दाखेरि अब बच्चादेखि नै प्री स्कुल प्राइमेरी स्कुलदेखि नै अब हाम्रो बच्चाहरूलाई चाहिँ पाठ्यक्रम नैमा नै हाइपरटेन्सन भनेको के हो, ओबेसिटी भनेको के हो, मोटोपन भनेको के हो, त्यस्तै सुगर भनेको के हो, यसका नकारात्मक पक्षहरू के के हुन्, यो पाठ्यक्रम राख्नु पर्यो। त्यसपछि उनीहरूलाई यो जङ्क फुड सम्बन्धी पनि ज्ञान दिनु पर्यो, यो सुगरी फुडको बारेमा पनि ज्ञान दिनु पर्यो, अनि यो साल्टी डाइटहरूबारे पनि ज्ञान दिनु पर्यो। त्यसपछि अर्को कुरा आउँछ फिजिकल फिटनेस। एउटा क्लास नै उनीहरूलाई फिजिकल फिटनेसको सम्बन्धी क्लासै दिनु पर्यो, अनि मार्क्समा पनि उनीहरूलाई चाहिँ फिजिकल फिटनेसको एउटा मार्क्स नै कलम नै राख्नु पर्यो, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ बानी परोस्, एक्सर्साइज गर्ने बानी परोस्। भोलि उसले बिहान उठ्ने बित्तिकै जस्तै ब्रस गर्छ त्यस्तै उसले पनि भोलि एक्सर्साइज गर्ने बानी परोस् भने उसले चाहिँ ठुलो भएसम्म उसले चाहिँ आफ्नो बानी एक्सर्साइज गर्ने बानी, फिजिकल फिटनेस हुने बानी बनायो भने ऊ एउटा हेल्दी पर्सन हुन्छ, जसले काहीँ भविष्यमा हाम्रो समाजलाई, हाम्रो देशलाई एउटा हेल्दी नागरिक भएर एउटा फ्रुटफुल आउटपुट दिन सक्छ।
हजुर, अन्त्यमा मैले के सोध्न चाहेँ भने हाई ब्लड प्रेसरको बिरामी, उच्च रक्तचापको बिरामी चितवन मेडिकल कलेजमा आउँदा त्यस्तो बिरामीले के के सुविधाहरू पाउन सक्नुहुन्छ?
अब उच्च रक्तचाप भएका बिरामीहरूले चितवन मेडिकल कलेजमा आउँदाखेरि चाहिँ अब हाम्रा सामान्य इन्भेस्टिगेसनहरू सबै हुन्छ यहाँ। जस्तै अहिले हाम्रो बिमाको सुविधा छ, त्यस्तै विपन्नको सुविधा छ। अब फेरि उच्च रक्तचापले गर्दाखेरि चाहिँ बिमा के अरे बिरामी हार्ट एट्याक भयो भने हामीले स्टेन्ट हाल्ने सुविधा हाम्रोमा छ। उच्च रक्तचापले बिरामीको मुटु बिगारेर हार्ट फेलियर भयो भने त्यसको उपचार गर्ने सिसियुमा हाम्रो सुविधा छ। त्यस्तै बिरामीलाई विभिन्न किसिमका जाँचहरू, जस्तै रक्तनलीहरू साँघुरो भयो भने त्यसको जाँच गर्ने सिटीको सुविधाहरू छ, सिटी एनजीको सुविधा छ। त्यस्तै हाम्रोमा मुटुका नसाहरू जाँच गर्ने कोरोनरी एन्जियोग्राफी अरू कोरोनरी एन्जियोप्लास्टीको सुविधा छ। यी यादव धेरै सुविधाहरू हाम्रो चितवन मेडिकल कलेजमा अहिले हामीले लागू गरिरहेका छौँ।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा, आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर विष्णुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.